नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले अनुसूचीको नियम विपरीत प्रयोग भइरहेका गाडी फिर्ता ल्याउने, बिदा परेकाले गाडी फिर्ता गर्ने समय एक दिन थप्यो। सुदूरपश्चिम प्रदेशमा एकजना प्रदेशसभा सदस्यसहित 5 जनप्रतिनिधिको पद रिक्त, रिक्त रहेका ठाउँमा पदपूर्ति गर्ने काम भएन। सेती प्रादेशिक अस्पतालमा सेवा प्रवाहमा सुधार हुन सकेन, हप्तौं कुरे पनि पालो नपाएको सेवाग्राहीको गुनासो। र सुदूरपश्चिमको पहाडी भूभागमा वर्षा, महाकाली सहितका नदीमा जलसतह बढ्ने अनुमान। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले अनुसूचीको नियम विपरीत प्रयोग भइरहेका गाडी फिर्ता ल्याउने भएको छ। सार्वजनिक लेखा समितिको निर्णय अनुसार सचिवालयले गाडी फिर्ता ल्याउने भएको हो। समितिले 3 दिन गाडी फिर्ता गर्न निर्देशन दिए पनि बीचमा बिदा भएकाले एक दिन समय थप गरेको छ।
माओवादी केन्द्रका संसदीय दलका नेता खगराज भट्टले एक महिनामा सरकारी गाडी मर्मतका लागि 2,02,000 खर्च गर्नुभएको छ। प्रदेश सभा सचिवालयमा भएको तथ्याङ्क अनुसार उहाँले प्रयोग गरेको सुप प्र 01001 झ 0434 नम्बरको गाडीमा 2079 चैत 12 देखि 2080 वैशाख 15 गतेसम्म 2,02,000 रुपैयाँ मर्मतमा खर्च गर्नुभएको बताइएको छ। यस्तै एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीले प्रयोग गरिरहेको से 1 झ 276 नम्बरको गाडीमा 2079 चैत 5 गतेबाट 2080 जेठ 22 गतेसम्म 2,83,000 खर्च भएको छ। यस्तै नागरिक उन्मुक्तिका तत्कालीन संसदीय दलका नेता रामेश्वर चौधरी र वर्तमान संसदीय दलका नेता घनश्याम चौधरीले प्रयोग गरिरहनु भएको से 1 झ 309 नम्बरको गाडीमा 2079 चैत 27 गतेदेखि 2080 जेठ 22 गतेसम्म 84,000 खर्च भएको पाइएको छ। उहाँहरूले नियम विपरीत गाडी प्रयोग गरेको भन्दै सुदूरपश्चिम प्रदेश सभा सचिवालयले लेखा समितिको निर्णय अनुसार फिर्ताको प्रक्रिया अगाडि बढाएको छ। सत्तारूढ दलका संसदीय दलका नेताहरूले अनुसूची विपरीत गाडी प्रयोग गरिएको पाइएपछि लेखा समितिले 3 दिनभित्र गाडी फिर्ता गराउन निर्देशन दिएको थियो। बिहिबार समितिले निर्णय गरेको भए पनि बीचमा शनिबार परेकाले एक दिन स्वतः समय थप भएको छ। यो विषयमा आज सम्बन्धित व्यक्तिहरूलाई मौखिक तथा पत्राचार गरेर गाडी फिर्ताको प्रक्रिया अगाडि बढाइएको प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटीले जानकारी दिनुभयो। समितिले भने बमोजिमको निर्णय कार्यान्वयनमा सचिवालय अगाडि बढेको उहाँको भनाइ छ।
सम्बन्धमा पहिला उहाँहरूले जुन एउटा पत्र काट्नु भएको थियो हामीलाई, त्यसको हामीले जवाब दियौँ। अब जे छ हामीले त्यही कुराहरू खोलेर दिएको हो। पहिलेको पनि उहाँसँग मौखिक रूपमा पनि उहाँले मलाई बोलाएर सोध्नु भएको थियो, मैले त्यही कुराहरू गरेको। र दोस्रो पत्र अब अस्ति काटेको हो, 3 दिनको म्याद छ, हिजो बिदा भइहाल्यो। अनि आज अब यो त्यसको जवाब लेखेर आज दिँदैछौँ। सार्वजनिक लेखा समितिले जे भनेको छ त्यो किसिमले हामी गर्छौँ।
कार्यान्वयन कहिलेसम्म हुन्छ सचिव यो निर्णय?
होइन, अब त्यो त के हो, अब हामी आजै पत्र पठाउँछौँ, अब त्यो किसिमले के भइहाल्ला, छिटो भइहाल्ला।
गाडी फिर्ता गराउन समितिले संयोजक तोक्नुभएका प्रदेशसभा सदस्य विक्रम सिंह धामीले समितिको निर्णय अनुरूप नियम विपरीत गाडी फिर्ता गर्नुपर्ने जानकारी दिनुभएको छ।
3 दिन आज पुग्दैछ। अब यसको अहिलेसम्म जवाब चाहिँ आएको छैन हैन। अब त्यो जवाब आइसकेपछि अनि त्यो जवाब हेरेर अनि थप निर्णय हुन्छ। त्यसको उपाय के छ हामीले? अब लेखा समितिले हामीले भन्ने सचिवालयलाई हो हैन। सचिवालयले अब मलाई लाग्छ उनीहरूले सम्बन्धित गाडी बुझ्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि पत्राचार गर्नुहोला। र मलाई विश्वास छ गाडी फिर्ता होला।
समितिले अनुसूचीमा स्पष्ट नहुँदै प्रयोगमा आएका गाडीलाई प्रयोग अवधिसम्म भएको खर्च विवरण पनि माग गरेको थियो। ऐन विपरीत प्रयोग भएका कारण त्यो बापतको रकम फिर्ता गरिदिनुपर्ने समितिको माग रहेको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशमा एकजना प्रदेशसभा सदस्य सहित 5 जनप्रतिनिधिको पद रिक्त भएको छ। प्रदेश र स्थानीय तह गरी देशभरि विभिन्न 18 जिल्लाका 81 जनप्रतिनिधिको पद रिक्त भएकोमा सुदूरपश्चिममा मात्र 5 पद रिक्त भएको निर्वाचन आयोगले जानकारी दिएको छ। बझाङबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएसँगै उक्त पद रिक्त भएको हो। सुदूरपश्चिम प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहनुभएका सिंहको दुर्घटनामा परी गत असार 5 गते निधन भएपछि उक्त पद खाली भएको हो। उहाँ नेपाली कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। त्यस्तै जिल्ला समन्वय समिति कैलालीका प्रमुख पदम बहादुर कलेलको 2079 पुस 23मा निधन भएसँगै उक्त पद पनि रिक्त रहेको छ। कलेल नेपाली कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। यसैगरी उता डोटीको पूर्वीचौकी गाउँपालिका वडा नम्बर 6 गाजरीका वडा अध्यक्ष पुष्पराज जोशीको गत वर्ष मङ्सिरमा निधन भएको थियो। उहाँ पनि कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। त्यस्तै गत जेठ 25 गते बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सर्जन बोहराको निधनपछि पद रिक्त छ। उहाँ एमालेबाट विजयी हुनुभएको थियो। यसैगरी दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मनोरथ भट्टको पनि निधन भएपछि सो पद रिक्त रहेको छ। रिक्त रहेका पदमा पदपूर्ति गर्ने काम भने अहिलेसम्म भएको छैन। सुदूरपश्चिमको एकमात्र रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा सेवा प्रवाहमा सुधार नहुँदा बिमारीहरू समस्यामा पर्ने गरेका छन्। 5 मिनेट लाग्ने कामको लागि हप्तौंसम्म कुर्नुपर्ने अवस्था सेवाग्राहीको छ। सोही कारण अस्पतालले विश्वास पनि सेवाग्राहीबाट गुमाउँदै आएको छ।
सेवाग्राहीको चाप अनुसार सेती प्रादेशिक अस्पतालमा सेवा प्रवाह सुधार भएन। अस्पतालमा जनशक्ति उपकरण अभाव छँदैछ। त्यसैमाथि अस्पतालमा उपलब्ध भएको स्रोत साधनको पनि सही प्रयोग भएर सेवाग्राहीलाई सेवा दिने वातावरणको सिर्जना भएको छैन। प्रादेशिक अस्पतालमा अल्ट्रासाउन्ड, भिडियो एक्सरे गर्नु परे बिरामीले कम्तीमा 2-3 साता पालो पर्खिनुपर्ने अवस्था छ। डोटीका दिलीप सिंह विष्ट आफ्नो छोरीको उपचारका लागि प्रादेशिक अस्पताल पुग्नुभयो। एक साता बित्यो, तर एक साता बित्दा पनि अल्ट्रासाउन्ड भएको छैन।
बिरामीको जति चाप छ त्यो अनुसार यहाँ स्वास्थ्यकर्मी छैनन्, सुरक्षाकर्मी छैनन्, जति साधन स्रोत छैन र तपाईँको बिमा लाइनमा लाइन लागेका छन् मान्छेहरू, अरू त्यो ओपिडीको पूर्जा काट्नेमा लाइन लागेका छन् र उतातिर शुल्क काट्ने ठाउँमा लाइन लागेका छन्। त्यहाँ लाइन अव्यवस्थित छ र यो कुनै किसिमको व्यवस्थापन छैन। जसरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार छन्, यिनीहरू भोट माग्ने बेला जनतालाई खालि भोट ब्याङ्क मात्रै बनाउँछन्। यिनीहरूले चाहिँ यो काम गर्दैनन्। जनताको काम के हो, सेवा सुविधा, त्यो अनुसारले जसरी जनताले कर किन तिरिरहेछन् त्यो अनुसारले जनताले सेवा सुविधा पाउनुपर्छ नि। त्यो अनुसारले यहाँ सेवा सुविधा छैन। दुर्गम जिल्लाहरूबाट आउँछन् यहाँ, उनीहरूलाई औषधि उपचार गर्ने कति कोठामा जाने भनेर थाहा हुँदैन, लाइन लाग्ने ठाउँ थाहा हुँदैन। यहाँ जति पनि कुनै पनि मान्छेले जतिले भोट दिएका छन् त्यो भोट दिएको मान्छेले कुनै मेरो व्यक्तिको काम गरिदियो भनेको छैन। औषधि उपचार गर्नको लागि यहाँ छिटो छिटो जसरी एउटा नेताले आफ्नो स्वकीय सचिव राख्छ, पिए राख्छ, ड्राइभर राख्छ, बडीगार्ड राख्छ, त्यो किसिमले जनताले सेवा सुविधा पाउनु पर्यो नि। जनताले कर किन तिरिरहेछ?
उनले भने, कसले बुझिदिने सर्वसाधारण बिरामीको पीडा। छोरीको उपचारका लागि आएका विष्टका लागि यो बर्खामा न पहाड फर्केर जानु न अल्ट्रासाउन्डको पालो पर्खिनु दोधार भएको छ। प्रादेशिक अस्पतालमा अल्ट्रासाउन्डको पालो पर्खिनुपर्ने बाध्यतामा यतिबेला सयौं बिरामी भौतारिरहेका छन्। उपचारका लागि आउनुभएका भोजराज नेगीको हालत पनि उस्तै छ। उहाँ शुक्रबार प्रादेशिक अस्पतालमा अल्ट्रासाउन्ड गर्न टिकट काटेर लाइनमा बसेको आइतबार 3 दिन पुग्यो, तर पालो अझै आएको छैन।
एक दिनको के अरे 40 जनाभन्दा बढी चाहिँ त्यो नलिने भन्ने। त्यसपछि अब कोठा प्याक भएर आज बिहान चाहिँ म 4 बजी आएर बिहान अनि बिलिङ गरेर बल्ल अहिले चाहिँ म भिडियो चाहिँ गरिसकेर अब अहिले ओपिडीको लाइनमा छु। अब आज पनि सम्भव छ कि या सम्भव छैन, अब 3 दिन काटिसक्यो होइन। अब लगभग आज सकिला जस्तो छ कि छैन, अब 12 लगभग त्यो 1 बजिसक्यो। अब भिडभाड पनि धेरै छ, अब यो आजको पनि भ्याउँदैन होला, आज हुन्छ कि या भोलि नै, भोलि चाहिँ सकिन्छ होला।
समयमा उपचार नपाउँदा बिरामीले शास्ति पाइराखेका छन्। सेवाग्राहीहरू अस्पतालको सेवा सुधारका लागि विभिन्न निकायमा गुहार मागिरहनु भएको छ।
कमसेकम 10 बजे मात्र यहाँ भिडियो एक्सरेको त्यो बिलिङ हुनुपर्ने हो कि खासै। अनि 5 बजे कसरी भयो त्यो? ल 5-6 बजेभन्दा गर्दा प्याक भइहाल्छ यहाँ बिहान। जम्मा 40 जना होइन, स्टाफ कम होला, त्यो हामी मान्छौँ स्टाफ कम होला नि त, यहाँ डक्टरहरू कम छन्। त्यो माग त प्रदेश सरकारले गर्नु पऱ्यो नि त। के को लागि प्रदेश सरकार भयो? नत्र प्रदेश हटाउनु पऱ्यो। हामी त कर तिरेर पालिरहेको छौँ नि त नेताहरूलाई। त्यत्रो भिआइपी गाडीहरू छन्, करोडौँका गाडी छन्, हामीले एउटा 400 एक्स्ट्रा पाउँदैन भने अनि हाम्रो लागि नेता भए के अर्थ छैन नि त। प्रदेश खारेज हुनुपर्छ, यो सङ्घबाट चल्नुपर्छ भनाइ हो।
अलिकति यसलाई चाहिँ अनुगमन गरेर कसरी हुन्छ सहजीकरण, एउटा सामान्य बिरामी एउटा गरिब पिछडिएको वर्गलाई चाहिँ कसरी चाहिँ उपचार गर्न सकिन्छ त्यसलाई चाहिँ मध्यनजर गरेर अलिकति व्यवस्था गरिदिएर राम्रो चाहिँ हुन्थ्यो।
सुदूरपश्चिमको स्वास्थ्य क्षेत्र सुधार अभियान गर्ने सुदूरपश्चिमका सामाजिक विकास मन्त्री झप्पट बहादुर साउदले बताउनुभयो। उहाँका अनुसार नयाँ उपकरणहरू थप्ने र जनशक्ति पनि थप्ने प्रक्रिया चलिरहेको छ। सुदूरको स्वास्थ्य क्षेत्र सुधार अभियान सेती प्रादेशिक अस्पतालबाटै हुने र अब एक साताभित्र समस्याको समाधान गर्ने उहाँले बताउनुभयो।
जो त्यो बिरामीहरूको चाप अहिले बढिरहेको छ, चाप अनुसारको जनशक्ति व्यवस्था गर्न नसक्दाखेरिको समस्या हामीसँग छ। ओएनएम भएको छैन, ओएनएम झन्डै 32 वर्षदेखि ओएनएम नभएको रहेछ। त्यो ओएनएमको प्रक्रिया अन्तिम चरणमा पुगेको छ र हामी छिटै ओएनएम पास गर्छौँ र सेतीलाई झन्डै हामी 200 बेडको अहिले होइन स्वीकृति गरेर चलाउने भन्ने तयारी गरिरहेका छौँ। त्यसो गरियो भने अब यसको धेरै लामो समय लाग्दैन। सेतीलाई पहिलो प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्रको सुदूरपश्चिमको सुधारको अभियान सेतीबाट सुरु हुन्छ। यो अभियान एक हप्ताभित्र हामी सुरु गर्छौँ।
प्रदेश सरकार मातहतको यो अस्पतालमा सेवाग्राहीको चाप अनुसार सेवा प्रवाहमा सुधारका काम भएका छैनन्। अस्पतालको विकल्पको रूपमा सरकारले केही उपाय पनि सोचेको छैन। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिमको पहाडी भूभागमा वर्षा भइरहेको छ। पहाडी जिल्ला अझै वर्षा हुने अनुमान गरिएको छ। पहाडी जिल्लामा वर्षा जारी रहेकाले महाकाली सहितका नदीमा जल सतह बढ्ने अनुमान गरिएको छ। देशका अधिकांश ठूला नदीमा आइतबार पानीको बहाव सामान्य घटबढ भएको थियो। केही साना नदीमा बहाव बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बाजुरा, डोटी, बैतडी, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा र दार्चुला भई बहने केही साना नदीमा पानीको बहाव सामान्य बढ्न सक्ने महाशाखाको पूर्वानुमान छ। अबको 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, बागमती, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती, बबही र यसका सहायक नदीहरूमा जलसतह सामान्य बढ्ने महाशाखाले जानकारी दिएको छ। पहाडी जिल्लामा वर्षा भइरहेका कारण विभिन्न ठाउँमा आएको पहिरोका कारण विभिन्न मुख्य राजमार्गसँगै शाखा सडक पनि अवरुद्ध भएका छन्। बाजुरामा शनिबारदेखि आएको अविरल वर्षाका कारण साफे मार्थडी राजमार्गको अमकोटमा पहिरो खसेपछि अवरुद्ध बनेको छ। अविरल वर्षाका कारण जिल्ला सदरमुकाम जोड्ने राजमार्ग अवरुद्ध भएपछि राजमार्ग सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। राजमार्गको अमकोटमा माथिबाट पहिरो बग्न थालेपछि अवरुद्ध राजमार्गको पहिरो पन्छ्याउन वर्षा नरोकिएका कारण सम्भव नभएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक दानसिंह भण्डारीले बताउनुभयो। उहाँका अनुसार सडकमा आएको पहिरोले हटाउन अमकोटमा स्काफेटर तयारी अवस्थामा राखिएको भए पनि पानी नरोकिएपछि हटाउन समस्या भएको हो। वर्षा रोकिएपछि पहिरो हटाएर सडक नियमित सुचारू गर्न प्रयास भइरहेको प्रहरी निरीक्षक भण्डारीले बताउनुभयो। सडक अवरुद्ध भएपछि लामो तथा छोटो दूरीका सवारी साधन आवतजावत ठप्प भएको छ। यसैगरी महाकाली राजमार्ग अवरुद्ध भएको छ। बैतडीको सुर्नया गाउँपालिका 3 धरम घर नजिकको सडक खण्डमा खसेको पहिरोले महाकाली राजमार्ग अवरुद्ध भएको हो। सतबाँस गोकुलेश्वर खड्डको सुर्नया गाउँपालिका 3 धरम घर भन्दा तल हिल साइड होटल नजिक पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। लगातारको वर्षाका कारण सडक माथिबाट पहिरो खसेर आइतबार बिहान 11 बजेदेखि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। राजमार्ग अवरुद्ध हुँदा सवारी साधन रोकिएका छन्। सवारी साधन रोकिँदा यात्रुहरू बीच बाटोमा अलपत्र परेका छन्। राजमार्गमा खसेको पहिरो पन्छ्याउन सडक खुलाउने प्रयास भइरहेको प्रहरी प्रवक्ता खत्रीले बताउनुभयो। बैतडीसहित सुदूरपश्चिममा शनिबारदेखि लगातार वर्षा भइरहेका कारण सडकहरू अवरुद्ध बनेका हुन्। उता बझाङमा खोलाले बगाउँदा एकजना वृद्ध बेपत्ता हुनुभएको छ। बुङ्गल नगरपालिका 2 बम्बरका 72 वर्षीय चतुरे धामी शुक्रबार बेपत्ता हुनुभएको हो। धामी सोही नगरपालिका 1 को पौडी बजारबाट सोला गाउँ जाने क्रममा शुक्रबार साँझ कलङ्गा खोला तर्दा बगेर बेपत्ता भएको प्रहरीले जनाएको हो। प्रहरीले धामीको खोज तलास गरिरहेको छ। निजामती सेवा दिवसको उपलक्ष्यमा सुदूरपश्चिमका 17 जना कर्मचारी पुरस्कृत हुनुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारले उत्कृष्ट काम गरेका कर्मचारीलाई पुरस्कृत गरेको हो। पुरस्कृत हुने कर्मचारीमा प्रदेश जनस्वास्थ्य प्रयोगशालाका ल्याब टेक्निसियन कृष्ण गौतम, कैलाली जिल्ला अदालतकी कार्यालय सहयोगी धौली केसी, स्वास्थ्य कार्यालय कैलालीका पब्लिक हेल्थ नर्स निरीक्षक Asha Thapa, heavy equipment division कार्यालय गोदावरीका मेकानिक प्रेम सिंह लुहार, जिल्ला हुला कार्यालय कैलालीका हल्कारा देवलाल चौधरी रहनु भएको छ। यस्तै आन्तरिक राजस्व कार्यालय कैलालीका टानासु वासुदेव जोशी, पशु सेवा तालिम केन्द्र धनगढीका अधिकृत गोरखबहादुर खड्का, जिल्ला प्रशासन कार्यालय कैलालीका नासु टिकेन्द्र प्रसाद भट्ट, प्रदेश निर्वाचन कार्यालयका नासु खेमराज भट्ट, सामाजिक विकास कार्यालय बझाङका शाखा अधिकृत वीरबहादुर धामी, कृषि ज्ञान केन्द्र दार्चुलाका अधिकृत चन्द्रबहादुर ठगुन्ना, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीका कम्प्युटर अधिकृत जयबहादुर मल्ल, आन्तरिक मामिला तथा कानून मन्त्रालय धनगढीका कानून अधिकृत लक्ष्मण प्रसाद जोशी, आर्थिक मामिला मन्त्रालयका कम्प्युटर अधिकृत ललिता देउपाल, डिभिजन वन कार्यालय डडेलधुराका फरेस्ट खगेन्द्र राजपाध्या र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कार्यालय सहयोगी योगेन्द्र बहादुर ऐर पुरस्कृत हुनुभएको हो। उहाँहरूलाई मुख्यमन्त्री कमलबहादुर शाहले नगद, दोसल्ला र प्रमाणपत्रले सम्मान गर्नुभएको थियो। यसैबीच संघीय सरकारले पनि निजामती सेवा दिवसको अवसरमा देशभरकै 40 कर्मचारीलाई सम्मानित गरेको थियो, जसमा सुदूरपश्चिमबाट उच्च अदालत दिपायलमा कार्यरत इजलास अधिकृत नरबहादुर नेगी हुनुहुन्छ। कैलाली र कञ्चनपुरका विभिन्न ठाउँबाट केही मानिस पक्राउ परेका छन्। बेलौरी नगरपालिका 8 कलकत्ता बजारबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 47 ग्राम 85 मिलिग्राम सहित सोही नगरपालिका 10 शिवनगर बस्ने 26 वर्षीय हिकमत हमाललाई शनिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रदेश प्रहरी कार्यालय महेन्द्रनगर, लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ र इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको संयुक्त प्रहरी टोलीले शंकास्पद रूपमा हिँडिरहेका उहाँलाई जाँच गर्ने क्रममा उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको हो। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 2 बालुवाघाटबाट अवैध लागु औषध ब्राउन सुगर 730 मिलिग्राम सहित सोही नगरपालिका 1 बस्ने 21 वर्षीय सञ्जीव चौधरीलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट शान्तिनगरबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेका उहाँलाई उक्त लागु औषधसहित पक्राउ गरेको हो। डोटीको एक विद्यालयमा तोडफोड भएको छ। जिल्लाको साइल गाउँपालिका वडा नम्बर 2 गुवानीमा रहेको जनज्योति आधारभूत विद्यालयमा तोडफोड भएको हो। विद्यालयका केही कागजात सडकमा फालेको अवस्थामा भेटिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर सिंहले बताउनुभयो। विद्यालयमा कसले र किन तोडफोड गर्यो भन्ने खुल्न सकेको छैन। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक राजेन्द्र चन्दले बताउनु भएको छ। गत असारमा यो विद्यालय भवानी माध्यमिक विद्यालयसँग मर्ज भएको थियो। बिहिबार रातिको अज्ञात समूहले विद्यालयमा तोडफोड गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यो खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले अनुसूचीको नियम विपरीत प्रयोग भइरहेका गाडी फिर्ता ल्याउने, बिदा परेकाले गाडी फिर्ता गर्ने समय एक दिन थप्यो। सुदूरपश्चिम प्रदेशमा एकजना प्रदेशसभा सदस्यसहित 5 जनप्रतिनिधिको पद रिक्त रहेका ठाउँमा पदपूर्ति गर्ने काम भएन। सेती प्रादेशिक अस्पतालमा सेवा प्रवाहमा सुधार हुन सकेन, हप्तौं कुरे पनि पालो नपाएको सेवाग्राहीको गुनासो। र सुदूरपश्चिमको पहाडी भूभागमा वर्षा, महाकाली सहितका नदीमा जलसतह बढ्ने अनुमान।
हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।